हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा अधिकारी र आज मैले लिएर आएकी छु the much awaited OnePlus नर्डको अनबक्सिङ र रिभ्यू। यो फोनको ग्लोबली एकदमै हाइप थियो लन्च हुनु अगाडि र नेपालमा पनि यो फोनको एकदमै हाइप रहेको छ। अनि तपाईहरुलाई थाहा नै होला कि वानप्लसले आजकल चाहिँ फ्ल्यागसिप किलर फोन्सहरू बनाउन छोडिसक्यो। अब वानप्लस 8 प्रोको प्राइस नै हेर्नुहोस् न, नेपालमा 1 लाखभन्दा बढी छ। सो फाइनली वानप्लसले चाहिँ एउटा mid range phone OnePlus Nord launch गरेको छ। नेपालमा चाहिँ वानप्लस नर्डको 8 GB RAM र 128 GB वाला स्टोरेज भेरिएन्ट मात्र लन्च भएको छ 54,000 रुपियाँमा र तपाईँले यो फोन चाहिँ ओली स्टोरबाट किन्न सक्नुहुन्छ। अब युरोपियन प्राइसिङसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ यो फोनको प्राइसिङ ठिकै नै हो, तर फेरि इन्डियासँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अलिकति ओभर प्राइस देखिन्छ यो फोन, जसले गर्दाखेरि चाहिँ वानप्लस फ्यान्स र स्मार्टफोन एन्थुजियास्टहरू चाहिँ अलिकति डिसपोइन्टेड भएका छन्। अब चाहिँ अनबक्सिङ सुरु गरौँ। हुन चाहिँ मैले यो फोन अनबक्स गरेर एक हप्ता जति चाहिँ चलाइसकेँ, तर आज चाहिँ फेरि अनबक्स गर्दैछु। सो बक्सको प्याकेजिङ चाहिँ अलिकति डिफ्रेन्ट छ, अरू कन्भेन्सनल अप्पर मिड रेन्ज फोन्सहरू जस्तो चाहिँ छैन होइन, र मलाई चाहिँ निकै मन परेको छ। सुरुमा चाहिँ हामीसँग वानप्लस नर्ड नै छ ब्लू कलरमा, यसलाई एकैछिन साइडमा राखिदिन्छु। त्यसपछि हामीसँग एउटा welcome letter छ, वानप्लसले युजर्सहरूलाई चाहिँ आफ्नो इकोसिस्टममा welcome गरेको। त्यसपछि चाहिँ हामीसँग एउटा कालो पेपर बक्स रहेको छ, जसमा चाहिँ सिलिकन केस छ, जुन चाहिँ अरूभन्दा अलिकति भिन्न देखिन्छ र अलिकति प्रोटेक्टिभ पनि छ। यस्तो साइडतिर चाहिँ अलिकति बाक्लो र प्रोट्रुडिङ छ होइन। अनि त्यसपछि हामीसँग एउटा सानो पेपर बक्स छ, जसमा चाहिँ सिम इजेक्टर पिन अनि वानप्लस नर्ड स्टिकर्स र क्विक स्टार्ट गाइड छ। ओके, सो त्यसपछि चाहिँ हामीसँग चार्जिङ ब्रिक रहेको छ। यो चाहिँ 30 वाटको वार्प चार्जर हो, वानप्लसको प्रोप्राइटरी। अनि फाइनली हामीसँग चाहिँ चार्जिङ केबल रहेको छ। USB type C नै हो र वानप्लसको सिग्नेचर रेड कलरमा छ। ओके, सो बक्सभित्र कन्टेन्ट चाहिँ यति नै हो। डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ ब्याक मटेरियल ग्लासले बनेको हो। गोरिल्ला ग्लास 5 ले पनि प्रोटेक्टेड छ यो ग्लास ब्याक। अनिखेर साइडको फ्रेम चाहिँ प्लास्टिकले बनेको छ यहाँ। अब तपाईँहरूले जेरी रिग एभ्रिथिङ को ड्युरेबिलिटी टेस्टवाला भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा नै होला कि प्लास्टिक फ्रेम भएको कारणले वानप्लस नर्ड चाहिँ बेन्ड भएको थियो। तर फेरि रियल लाइफमा हामी त्यस्तो बेन्ड टेस्टहरू गर्दैनौँ। सो प्लास्टिक फ्रेम हुँदाखेरि त्यस्तो इस्यु चाहिँ नहोला, तर फेरि मेटल फ्रेम भएको भए चाहिँ ड्युरेबिलिटीको हिसाबले चाहिँ अझै बेटर हुन्थ्यो। ओभरअलमा वानप्लस नर्डको डिजाइन चाहिँ मलाई मन परेको छ होइन, हातमा लिँदाखेरि चाहिँ राम्रो फिल हुन्छ। लाइट वेट चाहिँ छैन यो, स्पेसली ग्यालेक्सी A71 सित कम्पेयर गर्दाखेरि, तर it gives you a good heft जुन चाहिँ मलाई मनपर्छ। त्यसको साथसाथै अरू वानप्लस फोनहरूभन्दा सस्तो भए पनि वानप्लसले यहाँ यो अलर्ट स्लाइडर चाहिँ दिएको छ, यो कुरामा कम्प्रोमाइज चाहिँ गरेको छैन होइन। अब यो अलर्ट स्लाइडरले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो फोनलाई रिङ, भाइब्रेट अथवा साइलेन्ट मोडमा लग्न चाहिँ एकदमै सजिलो हुन्छ। हुन चाहिँ एकदमै सानो फिचर हो यो, तर क्वालिटी अफ लाइफ फिचर हो जस्तो लाग्छ मलाई। By the way, OnePlus Nord चाहिँ जम्मा दुईवटा कलर भेरिएन्टमा अभाइलेबल छ, एउटा चाहिँ यो ब्लू मार्बल र अर्को चाहिँ अनिक्स ग्रे भन्ने कलर। मलाई चाहिँ पर्सनली यो ब्लू कलर मनपर्छ, तर it totally depends upon your choice. र डिजाइनकै कुरा गरिरहँदा तपाईँहरूले यहाँ माइक्रो SD card support चाहिँ पाउनुहुन्न र त्यसको साथसाथै यहाँ हेडफोन ज्याक पनि छैन, जुन चाहिँ आजकलको अरू मिड रेन्ज फोन्सहरू जस्तै ग्यालेक्सी A71 र भिभो V19 मा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। तर ती फोनहरूभन्दा बेटर चाहिँ वानप्लस नर्डमा तपाईँहरूले 6.44 इन्चेसको फ्लुइड एमोलेड डिस्प्ले पाउनुहुन्छ, जसमा चाहिँ 90 हर्ट्जको रिफ्रेस रेट रहेको छ। र अहिले नेपाली मार्केटमा कुनै पनि अप्पर मिड रेन्ज फोनमा 60 हर्ट्जभन्दा माथिको रिफ्रेस रेट भएको डिस्प्ले छैन। सो त्यो चाहिँ वानप्लस नर्डको लागि एउटा ठुलो प्लस पोइन्ट हो। र हायर रिफ्रेस रेट भएको डिस्प्लेको कारणले गर्दाखेरि चाहिँ डिस्प्ले एक्सपिरियन्स एकदमै स्मुथ बन्न जान्छ। गेमहरू खेल्दा मात्र होइन कि UI ट्रान्जिसन्सहरूदेखि लिएर वेब पेजेसहरू स्क्रोल गर्दा, इन्स्टाग्राम स्क्रोल गर्दाखेरि चाहिँ त्यो स्मुथनेस चाहिँ ठ्याक्कै थाहा हुन्छ। अनि धेरै इन्डियन रिभ्युवर्सहरूले चाहिँ वानप्लस नर्डको डिस्प्लेलाई एकदमै लो ब्राइटनेसमा हेर्दाखेरि चाहिँ अलिकति रेड टिन्ट आउँछ र यो नचको एरियामा पनि एउटा लाइन जस्तो देखिन्छ भनेर कम्प्लेन गरेको थिए। तर मेरो युनिटमा चाहिँ त्यस्तो केही पनि इस्यु छैन। सो मेबी यो चाहिँ इन्डियन भेरिएन्टको मात्र इस्यु हुनसक्छ।
ल, अब कोर डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ कलर्सहरू एकदमै राम्रो छ यहाँ। अब 90 हर्ट्ज रिफ्रेस रेट भएको कारणले स्मुथ हुने त भइहाल्यो, तर एमोलेड डिस्प्ले भएको कारणले चाहिँ यसको कन्ट्रास्ट पनि निकै राम्रो रहेको छ। त्यसको साथसाथै यसको डिस्प्लेमा ब्ल्याक्सहरू पनि एकदमै राम्रो छ, जुन चाहिँ डार्क सिन्स भएको मुभी हेर्दा चाहिँ ठ्याक्कै थाहा हुन्छ। डिस्प्लेको बारेमा थप कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ वान प्लस नर्डको ब्राइटनेस चाहिँ मैले ग्यालेक्सी A71 र भिभो V19 को तुलनामा अलिकति कम भएको पाएँ। नराम्रो चाहिँ छैन फेरि, तर अलिकति डिम मात्रै छ। अनि वान प्लस नर्डमा एमोलेड डिस्प्ले भएको कारणले चाहिँ तपाईँहरूले यहाँ डार्क मोड फिचर पनि पाउनुहुन्छ, तर अरू फोनहरू जस्तो क्विक टगल मेन्युमा डाइरेक्ट अप्सन चाहिँ छैन। तपाईँहरूले सेटिङ्सको कस्टमाइजेसन मेन्युभित्र गएर अन गर्नुपर्ने हुन्छ। अब चाँडै आउन लागेको अक्सिजन OS 11मा चाहिँ वान प्लसले dark mode feature quick toggles मेन्युमै include गर्ने भएको छ र त्यसको साथसाथै डार्क मोडलाई सेड्युल गर्ने अप्सन पनि थप्न लागेको छ त्यही अपडेटबाट। समग्रमा भन्नुपर्दा वान प्लस नर्डको डिस्प्ले एस्पेक्ट चाहिँ एकदमै चित्त बुझ्दो छ। एमोलेड पनि हो र 90 हर्ट्ज रिफ्रेस रेट पनि रहेको छ। सो यो प्राइस रेन्जमा चाहिँ one of the best display offerings भन्न मिल्छ। क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ अरू फोनहरू जस्तै यहाँ तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। यहाँ चाहिँ प्राइमेरी 48 मेगापिक्सलको सोनी IMX586 sensor रहेको छ। त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, 5 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो लेन्स छन्। मैले वान प्लस नर्डको म्याक्रो लेन्सलाई चाहिँ ग्यालेक्सी A71सित कम्पेयर गरी हेरेँ र मलाई चाहिँ कलर रिप्रोडक्सनदेखि लिएर डिटेलिङमा चाहिँ A71को म्याक्रो इमेजेसहरू फार बेटर लाग्यो। सो वान प्लस नर्डको यो 2 मेगापिक्सलको म्याक्रो लेन्स चाहिँ गिमिक नै हो, त्यसमा कुनै पनि शङ्का छैन। त्यस्तो भन्दा भन्दै यसको डेप्थ सेन्सरले चाहिँ राम्रो काम गर्छ। मैले खिचेको पोर्ट्रेट इमेजेसहरूमा सब्जेक्ट त राम्रो आउँछ नै, ब्याकग्राउन्ड पनि राम्रो छ। एज डिटेक्सन चाहिँ त्यस्तो पर्फेक्ट छैन, तर not bad भन्छु है म। A71सित कम्पेयर गर्दा पनि मलाई दुइटै राम्रो लागेको छ। प्राइमेरी इमेजेसहरूमा डिटेल्स चाहिँ अन पोइन्ट छ है डे टाइममा चाहिँ। फोटोमा आउने कलर्सलाई चाहिँ त्यस्तो नेचुरल भन्दिनँ म, कन्ट्रास्ट र सेचुरेसन अलिकति बढी छ, तर ओभरअल इमेज चाहिँ प्लिजिङ नै आउँछ। A71सित कम्पेयर गर्दाखेरि चाहिँ अघि नै भने जस्तै फोटोमा अलिकति कन्ट्रास्ट बढी भएकोले कहिलेकाहीँ कुनै एरिया चाहिँ डार्क देखिन जान्छ नर्डमा। सो A71को इमेजहरू चाहिँ बढी ब्यालेन्स देखिन्छ धेरै जसो इमेजेसहरूमा, नभए अरू एस्पेक्टमा चाहिँ मोरलेस सिमिलर नै छ। अल्ट्रा वाइड एङ्गल इमेजेसमा पनि कलर्स र डिटेल्स राम्रो आउँछ। A71सित कम्पेयर गर्दा चाहिँ A71मा फिल्ड अफ भ्यू अलिकति बेसी छ नर्डभन्दा र कलर वाइज अलिकति बेटर देखिन्छ, तर नर्डमा पनि नराम्रो चाहिँ होइन, अलिकति डार्क मात्रै छ। सेल्फीको लागि चाहिँ वान प्लस नर्डमा जम्मा दुईटा क्यामेरा रहेको छ यो पिल सेप नचभित्र। एउटा चाहिँ 32 मेगापिक्सलको प्राइमेरी लेन्स हो भने अर्को चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स हो। सेल्फीहरू चाहिँ राम्रो आउँछन् है, भाइब्रेन्ट देखिन्छन् र स्किनको कलरको साथसाथै ब्याकग्राउन्डहरू सबै राम्रो देखिन्छ, तर अलिकति स्मुदन चाहिँ आउँछ है। यस विपरीत ग्यालेक्सी A71मा चाहिँ इनबिल्ट स्मुदनिङ छैन र स्किनमा पनि अलिकति रेड टिन्ट आउने भएकोले बढी प्लिजिङ लाग्यो मलाई। अल्ट्रा वाइड एङ्गल सेल्फिजमा चाहिँ नर्मल सेल्फिज जस्तै राम्रो कलर आउँछ, तर डिटेल चाहिँ कम छ अनि मेन क्यामेरा जस्तो सार्प पनि छैन, but I think it will get the job done. OnePlus नर्डबाट चाहिँ मैले धेरै नाइट टाइम इमेजेसहरू पनि खिचेको छु र नर्मल नाइट टाइम इमेजेसहरूमा चाहिँ डिटेल्सहरू राम्रो छ। यहाँ रहेको नाइटस्केप फिचरले चाहिँ नाइट टाइम फोटोहरूलाई अझै बेटर बनाउँछ। अल्ट्रा वाइड एङ्गल लेन्सबाट रातिको टाइममा खिचेको फोटोहरूमा चाहिँ डिटेल्सहरू सिभियरली ल्याकिङ छ। नाइटस्केप फिचरले चाहिँ अलिकति इम्प्रुभ गर्न चाहिँ गर्छ, तर त्यस्तो राम्रो चाहिँ हुँदैन। भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ रेयर क्यामेराबाट 4K 30 FPS सम्म खिच्न मिल्छ र OIS पनि छ, जसले गर्दा स्टेबिलाइज आउँछ भिडियोहरू। भिडियोको क्वालिटी, कलर सबै राम्रो लाग्यो मलाई चाहिँ। फ्रन्टमा चाहिँ 4K 60 FPS को पनि अप्सन छ, जसमा पनि स्टेबिलाइजेसन राम्रो नै छ। सो यदि तपाईँ भ्लगिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ OnePlus Nord is a good phone for that. अब चाहिँ कुरा गरौँ वान प्लस नर्डको मेन फोकस, जुन चाहिँ यसको पर्फर्मेन्स हो। यहाँ चाहिँ तपाईँले स्न्यापड्रागनको 5G capable Snapdragon 765G processor पाउनुहुन्छ र वान प्लसले चाहिँ के क्लेम गर्छ भने उनीहरूले चाहिँ यो चिपसेटलाई यो फोनसँग एकदमै फास्ट पर्फर्मेन्स दिने गरी अप्टिमाइज गरेको छ भनेर। अनि मेरो टेस्टमा what I found out was त्यो कुरा चाहिँ ट्रु नै हो। नर्मल पर्फर्मेन्सदेखि लिएर एकदमै हेभी टास्कहरू गर्दाखेरि पनि यो फोनले एकदमै मजाले धान्छ र पर्फर्मेन्स पनि अति नै फास्ट छ।
अब Snapdragon 855 plus, Snapdragon 865 जतिको पर्फर्मेन्स चाहिँ छैन यसको, जसको कारणले गर्दाखेरि चाहिँ K20 Pro जतिको गेमिङ पर्फर्मेन्स चाहिँ एक्सपेक्ट गर्न सकिँदैन यसबाट। तर एउटा हेभी गेमरको लागि पनि यसको पर्फर्मेन्स चाहिँ सफिसियन्ट नै हुन्छ। गेमिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ रहेको 90 हर्ट्जको रिफ्रेस रेट र Snapdragon 765G को कम्बिनेसनले गर्दाखेरि चाहिँ हेभी गेमिङ गर्दाखेरि पनि राम्रो पर्फर्मेन्स चाहिँ अचिभ गर्न सकिन्छ यसबाट। मैले यो फोनमा एकदमै धेरै खेलेको भनेको चाहिँ PUBG नै हो। HD graphics र हाई फ्रेम रेट्समा मैले स्टेबल 25देखि 30 FPS पाएँ अनि स्मुथ अनि अल्ट्रा सेटिङमा चाहिँ 40 FPSमा मजाले चल्छ PUBG यसमा। अनफर्चुनेटली त्योभन्दा माथिको अप्सन चाहिँ छैन यसमा, सो तपाईँले यसमा 60 FPSको गेमिङ चाहिँ गर्न सक्नुहुन्न, तर मेबी फ्युचरमा त्यो कुरा चाहिँ अपडेटबाट आउन सक्छ। तर हाई सेटिङ्समा खेल्दा पनि ल्याग महसुस हुँदैन र यो फोनको टच रिस्पोन्स पनि एकदमै फास्ट छ र 90 हर्ट्जमा खेल्दा त झन् लास्टै मजा आउँछ। सिमिलरली मैले यसमा Asphalt 9 पनि खेलेँ र 90 हर्ट्ज रिफ्रेस रेट भएकोले गर्दाखेरि ड्रिफ्ट गर्दा चाहिँ साह्रै स्मुथ भएको महसुस भयो अनि अरू अनडिमान्डिङ गेमहरू त मजाले चल्ने भइ नै हाल्यो। सो ओभरअलमा OnePlus Nordको गेमिङ पर्फर्मेन्ससँग चाहिँ म सेटिस्फाइड छु। नर्मली पनि यो फोनको UI ट्रान्जिसन्सहरू चाहिँ एकदमै स्मुथ छ र Oxygen OS चाहिँ स्टक एन्ड्रोइड जस्तै भएको कारणले एक्सपिरियन्स चाहिँ स्मुथ र क्लिन हुन जान्छ। त्यसको साथसाथै यहाँ Realme र Xiaomi फोन्सहरू जस्तै धेरै ब्लोटवेयर पनि छैन, युजरलाई जे जे चाहिन्छ त्यो ठिक्क मात्रै छ। र UI को थिमहरूलाई कस्टमाइज गर्नको लागि पनि धेरै अप्सन्सहरू प्रोभाइड गरेको छ कम्पनीले र यहाँ आइकन्सहरू पनि त्यस्तो ओभरडन र फ्ल्यासी चाहिँ देखिँदैनन्। यही कारणहरूले गर्दाखेरि चाहिँ OnePlus फोन्सहरूमा आउने Oxygen OS चाहिँ मेरो one of the favourite Android skins हो। र पर्फर्मेन्सकै कुरा गरिरहँदा यहाँ अगाडि चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर रहेको छ, जुन चाहिँ एकदमै फास्ट र एक्युरेट छ। त्यसै गरी यो फोनमा फिङ्गरप्रिन्ट अनलक गर्दा अथवा टाइप गर्दाको ह्याप्टिक फिडब्याक पनि एकदमै राम्रो रहेको छ। OnePlusको हाई एन्ड फोन्सहरू जतिको चाहिँ छैन, तर एउटा मिड रेन्ज डिभाइसको लागि चाहिँ ठिकै नै छ। स्पिकरको कुरा गर्नु पर्दाखेरि चाहिँ OnePlusको फ्ल्यागसिप फोन्सहरू जस्तै यहाँ स्टेरियो स्पिकर चाहिँ छैन, सिङ्गल फायरिङ बटम स्पिकर छ जसको अडियो चाहिँ हाई भल्युममा डिस्टोर्टेड हुँदैन र ओभरअल पनि एकदमै ब्यालेन्स्ड आउँछ। सो मलाई चाहिँ मन परेको छ। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ स्ट्यान्डर्ड 4115 मिलिएम्प आवरको ब्याट्री रहेको छ। अब ब्याट्री इन्ड्योरेन्स चाहिँ तपाईँहरूले यो डिस्प्लेलाई 60 हर्ट्जमा चलाउनुहुन्छ कि 90 हर्ट्जमा चलाउनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। 60 हर्ट्जमा चलाउँदाखेरि चाहिँ यो फोनले मलाई एक दिनभन्दा अलिकति बढीको इन्ड्योरेन्स दिएको छ भने 90 हर्ट्जमा चलाउँदाखेरि चाहिँ एक दिन जति मजाले टिक्छ। तर टेस्ट गर्ने क्रममा चाहिँ मैले एक दुई दिन लाइभ वालपेपर राखेर पनि चलाएको थिएँ यो फोनमा, जसले चाहिँ मेरो 10% जति ब्याट्री चाहिँ खाएको थियो। चार्जिङ चाहिँ OnePlus Nordमा अति फास्ट हुन्छ। यसमा रहेको 30 वाटको वार्प चार्जरले गर्दा 0देखि 100% चाहिँ ठ्याक्कै 1 घन्टामा चार्ज हुन्छ भने 0देखि 60%सम्म लग्न चाहिँ 30 मिनट लाग्छ। समग्रमा भन्नुपर्दा यो प्राइसमा पर्फर्मेन्स सेन्ट्रिक मान्छेहरूको लागि चाहिँ OnePlus Nord very good device हो। सबै कुरा यसमा चाहिँ मोडरेसनमा दिएको कारणले ओभरअलमा राम्रो डिभाइस हो यो। र अघि न सुरुमा भने जस्तै युरोपियन प्राइसिङसँग कम्पेयर गर्दाखेरि चाहिँ नेपालमा यसको प्राइसिङ फेयर नै छ, तर फेरि इन्डियासँग कम्पेयर गर्दाखेरि चाहिँ 9,000 जति महँगो पर्न जान्छ। त्यसैले गर्दा OnePlus नेपालले चाहिँ नर्डलाई 50,000 जतिमा लन्च गरेको भए चाहिँ अहिलेको त्यही प्राइस रेन्जमा पाइने अरू फोनहरू जस्तै Galaxy A71 र Xiaomiको Mi Note 10 Liteलाई चाहिँ किल नै गर्थ्यो। त्यही पनि 54,000 रुपियाँमा चाहिँ OnePlus Nord is still a very good option जस्तो लाग्छ मलाई। त्यसो भन्दै गर्दा यदि तपाईँहरूले अझै अलिकति पैसा जोड्न सक्नुहुन्छ भने चाहिँ स्यामसङको Galaxy Note 10 Lite 59,000मा available छ, जुन चाहिँ मेरो विचारमा एकदमै वर्दी तर अन्डर रेटेड फोन हो जस्तो लाग्छ मलाई। सो यही नै थियो हाम्रो OnePlus Nordको अनबक्सिङ र फुल रिभ्यू। 50,000 प्राइस सेगमेन्टमा तपाईँहरूको फेभरेट स्मार्टफोन कुन चाहिँ हो भनेर तल कमेन्ट सेक्सनमा भन्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।